जनताहरू क्रेनले गर्ने काम पनि गर्न थालिसक्यो। वालको भित्ता भित्तामा आएर हेरुन् के होइन, कुन चाहिँ जातिले चाहिँ कति
एउटा दुईटा सानो।
तर उहाँले भनिराख्नु भएको हुन्छ।
यसरी यो दाँत माथि माथिबाट पनि पानीले उयो गरे।
हजुर हजुर। अब चाहिँ हाम्रो यो रोज गार्डनमा बेलुका भइसकेको छ, सुनसान अवस्था छ र यसरी पानीको फोहोरा फाउन्टेनहरू चलिरहेछ भने हाम्रो रोजहरू चाहिँ लगभग हाम्रो यो फुलिसकेछ र यसलाई कटिङ गर्दै हुनुहुँदो रहेछ। यहाँ थोरै हाम्रो रोजहरू चाहिँ सबै कटिङ हुँदै रहेछ र यहाँ के के गर्दै हुँदो रहेछ म पनि आएँ है। ल है ल ल, यहाँ यसरी काम हुँदैछ रहेछ। यसरी यहाँ हाम्रो नानाले काम गर्दै हुनुहुँदो रहेछ। नमस्कार सेवा दुवैजना हाम्रो नानाहरूलाई।
नमस्ते नमस्ते सेवा।
र यसरी यहाँ शिव नाना आज रोज गार्डनमा के गर्दै हुनुहुन्छ?
रोज गार्डनमा यहाँ बहिनी रोज काट्दै रहेछ, काट्नु डराउँदै रहेछ।
हजुर।
अनि मैले त अब के अरे माया गर्नु हुँदैन यतिखेर होइन, यसलाई स्याहार सामान पनि गर्ने हो।
हजुर हजुर।
यतिखेर त यो अब पानीले गर्दाखेरि यो मल पनि धेरै भयो, अनि एउटा कुरा यतापट्टिको त यो अलिकति खारे पनि भयो क्या, अब पानीलाई चिचिक्क भयो।
हजुर हजुर।
अहिले बरु एउटै लेभलमा काटिदिनु, अब थुप्रो मुना आउँछ, यसलाई छोडिदिनु हुँदैन, छोड्यो भने गएको गएकै हुन्छ, फुल पनि राम्रो फुल्दैन क्या।
ए हजुर हजुर, बढ्छ अब त्यसो भए होइन?
हाँगाडिँगा धेरै पलाएपछि नि त्यसको फुल राम्रो पक पक जति फुल्नु पर्ने नि त्यति फुल्दैन के।
हजुर हजुर।
बरु लेभल मिलाएर काट्नु, अब आइहाल्छ।
हजुर हजुर।
लेभल मिलाएर काट्नु, तलदेखि त्यस्तो हाँगाहरू त्यो ऊहरू क्या, यस्तो ऊहरू पत्ताहरू काटेको मुनिबाट त के छ काटिदिनु पर्छ कि, फेरि हाँगा बेसरी बुरुरु पलाउँछ कि, त्यो पनि काट्दैन।
ए हजुर हजुर। ओहो हो, किनभने यो ज्ञान हजुरको नर्सरी पनि छ र नर्सरी तपाईँहरूले बनाइ के अरे तपाईँहरूको नर्सरी भएको कारणले चाहिँ हजुरलाई थुप्रै ज्ञान भएको कारणले
अलिअलि अब थुप्रै छ कि नि, अब अलिअलि सबै कुरा मैले पनि ट्रेनिङ लिएको होइन, मैले पनि अब आफूले गर्दै गर्दै आएपछि चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ अब आफूले ज्ञान प्राप्त गर्नको लागि चाहिँ एक्सपिरियन्स क्या, आफूले गर्दै गएपछि यसो गर्नुपर्ने चाहिँ यस्तो गर्दा राम्रो हुने रहेछ भन्ने कुरो त थाहा भइहाल्छ क्या।
गर्दा गर्दा सिक्नु भएको है। हजुर। ओहो, त्यही त।
बस्ती कति राम्रो फुलेछ अहिले त, यो पानीको सिजनमा पनि फुल्ने फुलहरू त्यति राम्रो फुल्दैन क्या।
ए हजुर हजुर, यो अहिले फुल।
यतिखेर सबै माटो पनि बगाएर लान्छ, मल पनि बगाएर लगिदिन्छ, माथि माथिबाट पनि पानीले उयो गरेको गरेको हुन्छ।
हजुर हजुर।
कति राम्रो थियो हेर्नु न, यो दुई चार दिन एक हप्ताको यो पानीले गर्दा यो फुलहरू सबै यस्तो भयो कि।
त्यही त। अब यो पानीमा चाहिँ नफुल्ने हो,
पानीमा खास अब यतिखेर होइन त, जाडो महिनामा हो नि त यसको फुल्ने सिजन।
जाडो महिनामा चाहिँ अझै फुल्ने टाइम है, हो मौसम समय।
फुल्ने चाहिँ अब यो चाहिँ अब विन्टर सिजनमा राम्रो फुल्ने हो नि त।
हजुर हजुर।
यतिखेर अब विन्टर सिजनमा यसको फुल्ने फुलहरू छुट्टै हुन्छ, रेनी सिजनमा छुट्टै हुन्छ, आफ्नो आफ्नो सिजन अनुसार फुल्ने हो नि त फुलहरू, त्यस्तो हो कि। तर यस्तो यो बगरमा यसरी फुल्छ भनेर मलाई पनि लागेको थिएन, मलाई त अब त्यति त्यस्तो सम्भव छैन भनेको थिएँ होइन, तर गऱ्यो भने असम्भव भन्ने कुरा के हो के र।
ओहो, त्यही त। हजुर,
तर यहाँ हेर्नुहोस् त, यहाँनिर यति राम्रो हिजो त्यत्रो पुल त मान्छेले क्रेनले गर्ने काम होइन, त मान्छेले त आफ्नो जनशक्तिले आफ्नो बल बुद्धि तागतले त त्यत्रो गर्यो भनेदेखि नहुने कुरा के रहेछ र।
के रहेछ त है। हजुर हजुर। हजुर हजुर।
धरानको जनताहरू क्रेनले गर्ने काम पनि गर्न थालिसक्यो, सम्भव भइसकिसक्यो।
त्यही त। नाना हजुरलाई बाक्लै रूपमा हाम्रो संस्कृति पार्कभित्र कहिले आराधना, कहिले प्रवेशद्वार होइन, कहिले रोज गार्डन, कहिले रक गार्डन, चारैतिर हुनुहुन्छ। किन आउनुहुन्छ चारैतिर?
मलाई त नआइकन यहाँ नआइकन त खानै रुच्दैन, निन्द्रै लाग्दैन, आइरहन्छु म, आइरहन्छु।
हजुर हजुर। हजुर हजुर, आइरहनुहुन्छ है।
जानेको बुझेको कुराहरू हामीले सल्लाह दिनु पनि त ठुलो कुरा हो होइन।
ओहो, त्यही त नि, तपाईँले धेरै सहयोग पनि।
म त आइरहन्छु यहाँ झन् फुलबारीमा त झन् नपसिकन चित्तै बुझ्दैन क्या मलाई।
ओहो हजुर हजुर। र तपाईँ त अब हजुर हजुर।
यो मैले यो लस्कर यति छ नि, यो 5वटा त मैले मेरो बाजे बोजू बाबा आमा भाइको नाममा यति त मैले रोपेको थिएँ क्या।
ए हजुरले रोपिदिनु भएको हो, रोप्नु भएको हो, व्हाइट कलरको रहेछ होइन?
यो त मैले आफैले लिएर वाइट के अरे मैले 5 कलर नै छ क्या, यो 5 कलर नै छ होइन।
हजुर हजुर हजुर। ए पाँच कलर व्हाइट अनि कुन छ?
यो वाइट होइन, त्यसपछि येल्लो, त्यसपछि रेड, अनि त्यसपछि ब्लड रेड होइन, दुईवटा चाहिँ येल्लो परेको छ।
हजुर, येल्लो, रेड। हजुर हजुर।
यति हो मैले रोपेको, यो मैले रोपेको छुट्टै छुट्टै उयो हेल्दी हेल्दी छ नि यो मैले
ए हे हे हो। र हेल्दी आएर पनि स्याहार सुसार पनि गर्नुहुन्छ।
स्याहार सुसार गर्छु, आउँदाखेरि मलहरू लगाइदिन्छु, कोट्याइदिन्छु होइन। त्यसरी गर्ने काम आफ्नो
त्यही त, तपाईँको होइन धेरै मेहनत पनि गर्नुहुन्छ, धेरै समाजसेवा पनि गर्नुहुन्छ होइन, धेरैलाई हौसलाको एउटा केन्द्रबिन्दु पनि बनिरहनु भएको छ नाना हजुर, प्रेरणाको स्रोत, हजुर स्रोत बनिरहनु भएको छ होइन।
गर्नुपर्छ नि, एउटा प्रेरणाको स्रोत पनि बन्नु पर्यो नि त होइन।
सबैले हजुरलाई होइन अब तपाईँहरूले अब त गरेको कामहरूलाई मन पराइदिनु भएको छ है।
हजुर सबैजनाले माया गर्नुभएको छ, सबैजनाले मन पराइदिनु भएको छ, त्यो पनि ठुलो कुरा हो नि होइन।
हजुर हजुर हजुर। ओहो। र धरानी जनताहरू चाहिँ होइन सबै काम गर्न राजी, हरेक कामहरू गर्न। हेर्नु त्यत्रो पुल उचाल्नका लागि चाहिँ हिजो होइन
मैले भनेँ नि, भनिनँ त त्यहाँ कति कति थियो र 10-20 जना पनि थिएन।
त्यत्रो खोलाको बिचमा।
त्यत्रो क्रेनले गर्ने काम, त्यत्रो पुल मान्छेले बोकेर तारो दाजुभाइहरूले भनेपछि बल कति रहेछ त धराने जनताहरूको।
हजुर हजुर। बल कति रहेछ धरानी जनताको होइन।
विरोधीहरू नि कालो चस्मा लगाएर मास्क लगाएर हेर्न आउनुहोस् है भनेको दाजु आइपुगिहाल्नु भएछ।
ओहो ल।
दाजु शिवाजी चोकबाट आइपुगिहाल्नु भएछ। सबैले जानु भनिदिनु है दाजु, त्यहाँ हेर्नुहोस्, उ त्यहाँनिर हेर्नु। हजुर हजुर
हेरिरहन्छु। ल यसरी हाम्रो फुलहरू कटिङ हुँदैछ, रोजहरू यसलाई स्याहार्ने कामहरू हुँदैछ।
हजुर। अब के धरानमा मेयर हर्क साम्पाङले हेर्नुहोस्, दिनभरि लुडो खेल्ने, टिकटक बनाउने दिदीबहिनीहरूलाई उठाउनु भएको छ, श्रम गर्न सिकाउनु भएको छ।
र
दाजुभाइहरूलाई चाहिँ कि क्यारम बोर्ड खेलेर बस्ने, चेस खेलेर बस्ने, अनि यसो ऐना हेर्ने दाजुभाइहरूलाई पनि काम गर्न अब के अरे श्रम गर्न आउनुहोस् भनेर चाहिँ श्रम गर्न सिकाउनु भएको छ होइन।
हजुर।
कति कुरा सिकाउनु भएको छ। घरमा बस्ने मान्छे अहिले छ कि दिन डेली आउने मान्छे दिनमा एकचोटि नआइकन चित्त बुझ्दैन मलाई जस्तै।
त्यही त, तपाईँ पनि प्रायः दिनै आउनुहुन्छ होइन?
म त दिन नै प्रायः गरेर दिनै अझै म त योभन्दा बेलुका बेलुका जानु मन लाग्छ क्या माथि चाहिँ क्या।
हजुर।
हजुर।
त्यही त, तपाईँ आरा धरानतिर थुप्रै फुलहरू रोप्नु भएको छ होइन, के कस्तो छ आरा धरानतिरको फुलहरूको अवस्था, प्लान्टहरूको अवस्था?
अब अहिले पनि म त्यहीँ गएर आएको। अहिले चाहिँ त्यहाँ त्यो चाहिँ अब ऊ हो कि के अरे बगमबेली हो।
हजुर।
बगमबेली चाहिँ फेरि काटछाट गरेको गरेकै गर्नुपर्छ क्या।
हजुर। ए हजुर।
मैले हिजो पनि काटेर आएँ, त्यहाँ चाहिँ कतिको 3-4वटा गमलाको त पुवालै छैन रहेछ। आज चाहिँ रड लगेर तलदेखि रड लगाएर चाहिँ फेरि पानी जमाउने मरिहाल्छ क्या।
ए त्यही त, अब
यो गुलाबको फुलहरूलाई तिनीहरूलाई पानी जम्नु नि हुँदैन, यिनीहरूलाई धेरै मल पनि लाउनु हुँदैन क्या।
हजुर।
यतिखेर चाहिँ यिनीहरूले जति सक्दो कटिङ गरेको गरेको गर्ने हो। कटिङ गर्नु चाहिँ आहा यस्तो राम्रो मुना आएको छ, काट्नु हुँदैन भनौँ भनेदेखि हौसेर कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ।
हो। त्यही त, त्यही भएर आउँछु भएको हो।
त्यही भएर त्यो हौसिएको हो क्या। अब एउटा के माग्नु भने नि यो उयो सोहोर्ने दाँत भएको
दाँते।
दाँते अब यतिखेर हुन्छ नि, यतिखेर यो सबै यसरी सोहोर्नुपर्छ कि यसरी यो दाँत भएको माग्नु कि सर सर यसरी मेरो छ अनि त्यो त्यस्तो माग्नु।
ए
अनि यस्तो यस्तो चाहिँ यो निकाल्दै यो गर्नु। यतिखेर यो पानीले कुटेको हुन्छ नि त, पानीले कुटेर बाहिर बाहिर निस्किएको हुन्छ।
हजुर हजुर।
यिनीहरूलाई चाहिँ यसरी भेला पार्नु क्या, हातले भेला पार्नु परेन। त्यो दाँते भएपछि त्यसले भेला पार्यो, उठायो, एक ठाउँमा राख्यो,
उठायो फेरि एक ठाउँमा राखो है। ल एसडिबी यो हाम्रो कस्तो राम्रो देखेको छ एसडिबी भनेपछि स्वतन्त्र कस्तो राम्रो देखेको छ होइन।
यसरी गर्नु। अनि कम्ती राम्रो छ त।
हाम्रो दिदीबहिनीहरूले होइन चुला, हजुर, चुला चौका सबै सकेर होइन विकासका कामहरूमा जोडिरहनु भएको छ।
ए छैन दिदीबहिनीहरूले मैले भने नि धेरै राम्रो गर्नुभएको छ धरानमा। विकासका कामहरू भयो, मेयरहरूको साम्पाङले गर्नुभएको कामहरू भयो।
मौन क्षेत्र बनाउँदै हुनुहुन्छ।
कहाँ घुमेर आउनुभयो?
यहाँबाट टेम्पोबाट पनि हेर्दै हुन्छ, गुड भन्दै हुनुहुन्छ है।
उतैबाट।
ल
श्रमदान दिदी, श्रमदान
अनि श्रमदान, अनि के घुम्ने मात्रै यसो श्रमदान गर्नु आउँदैन, आउनु पर्दैन बेला बेलामा?
होइन हाम्रो। अन्त हामी कति आउँछौँ माथि माथितिर चाहिँ गयौँ कि यसरी अब पर्सनली तपाईँहरू जस्तो क्याजुअली चाहिँ आउनु भएको छैन हौ।
लु लु अब है, अब फुलहरू बोकेर आऊ।
बेला बेलामा चाहिँ आउनुहुन्छ।
यसरी म त दिनमा एकचोटि नआइकन चित्त बुझ्दैन।
देख्छौँ नि, देख्छौँ कसले के गरिरहेछ हामी सबै थाहा छ।
आइराख्नुहुन्छ त उहाँहरू पनि।
पछि दिदीहरूलाई पनि यसो सपोर्ट चाहिँ हुन्छ है।
ल है, आऊ है, आऊ नानी हो।
ल टेम्पोबाट
दिदीहरूको बाटो पछ्याउने हो नि त हामीले पनि।
लु यसरी भेला पारेर त्यहाँ पानी कुटेर सबै यतिखेर उयो भएको छ।
सबै ढुङ्गा निस्केछ होइन।
यो ढुङ्गा यतिखेर सबै चिप्पो चिप्पो भन्दादेखि माटो माटो रहन्छ, पछि चाल्नु पर्दैन क्या।
बहिनी कुन हो युट्युब च्यानल?
पुग्यौ कहाँसम्म पुग्यौ?
होइन त्यतिकै त्यो उयोसम्म त्यसोसम्म काम थियो कि अनि यो मितेरी फुल हिजो लगाएको देखेको थिएँ नि त, अनि कस्तो देखेको जाउँ न भनेको अलिक बनिसकेको छैन रहेछ है।
ए हजुर।
अब हिजो त बनाएको नि आजै हुन्छ त नानी हो।
होइन अलिकति लगाएको चाहिँ देखेको थिएँ कि, अनि कस्तो देखेको होला, कुन ठाउँमा होला।
अनि ऊ त्यहाँ जाऊ, त्यहाँ अब 4जना रहेछौ, 40 रुपियाँको त्यहाँ टिकट काट आऊ। अनि यहाँदेखि हेर न कति राम्रो देखिन्छ।
अब हामी कति आउँछौँ त, साथीहरूलाई लिएर आउँछौँ त, तपाईँ हुँदैन दिउँसोतिर आउँछौँ नि।
जहिले घुम्छौँ त हामी, सबैभन्दा धेर हामी नै आउने।
ए हो, ल ल
नघुमे पनि त्यहाँ कति हामीहरू त्यतिकै बसेर टिकट काटिदिएर जान्छौँ नि।
ल यसरी रोजहरू
त्यसले फेरि जसरी पनि उयो गर्नु त हो नि होइन, कन्ट्रिब्युसन गर्नु त हो नि।
हो त,
पर्दै हुन्छ नाना हजुर होइन। धरानमा अहिले मेयर हर्क साम्पाङज्यू आइसकेपछि चाहिँ विकासका कामहरू तीव्र रूपमा भइरहेछन्।
आफूले जति सकेको थियो जे जे सक्ने त्यो चाहिँ सबैजनाले गर्ने हो क्या।
हजुर हजुर।
यहाँनिर त दाँते भए त यो एकछिन चाहिँ अब सट्टैसँगले यो माटो यसरी उठाउनुपर्छ, यो ढुङ्गाहरू सफा पनि देखिन्छ बरालेको जस्तो।
हजुर हजुर, हो हो। हाम्रो नाना हाम्रो कडा हुनुहुन्छ क्या हरेक काममा। ओहो ओहो,
ओहो, म त काम गर्नु सुरु गरेपछि त नि फेरि अरूले काम गरेको चित्त बुझ्दैन नि, फेरि त्यस्तो छु।
भेट्नै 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 नसक्ने क्या, जे काममा पनि तपाईँ एकदम अग्रसर, खाना पकाउनुदेखि लिएर बाँड्नु सार्नु सबै तपाईँको सबै कामका अनुभव क्या, अनुभवले होला होइन, कसो गर्दा के हुन्छ भन्ने कुरा सब थाहा छ।
सबै अरूभन्दा नि अस्तिको हप्ताको खाना पस्काएको त म कहिले पनि बिर्सिँदिनँ। खुट्टा टुट्टा फालेर है, उसबाट चाहिँ लगाउँदा लगाउँदा त आमै त्यो दिन त यस्तो यो पाटा क्या नपत्याउने पाराले त्यस्तो पो हुँदो रहेछ।
हजुर, त्यही त नि, अब टाढो जानु नसके पनि होइन
तर फर्स्टमा मलाई त्यो दिन चाहिँ श्रमदान गरेको जस्तो भान भयो क्या, मजाले काम गर्यो नि त।
त्यो दिन चाहिँ। हजुर हजुर, सरी। हो
आएदेखिको त सास नफेरि सास फेर्नै पाएनौँ क्या त्यो दिन, हामी त कम्ती भयौँ नि त होइन।
ओहो हजुर।
त्यो दिन चाहिँ मजा आयो क्या मलाई।
तर खानाहरू मान्छे चाहिँ धेरै थिए नि त होइन, मान्छे धेरै थिए।
मान्छे पनि धेरै थियो, 3 बोरा चामल पाकेको, 25 या 75 केजी, 75 केजी, 75 केजी।
ओहो, अनि 75 केजी, 75 केजी भनेको यहाँ हो, त्यत्रो तातो घाममा।
त्यत्रो तातो घाममा मान्छेले खाना पनि खाएको यो सबैजनाले मिठो मानेर खानुभयो होइन।
हजुर, ओहो, टेस्टी थियो त्यो दिन खाना एकदम क्या, एकदम मिठो थियो।
खाना पनि मिठो भएको थियो नि त।
अँ
त्यो झापा मोरङ सुनसरीदेखि आउनेहरू हुनुहुन्थ्यो नि, विशेष गरेर उहाँहरूलाई चाहिँ मिठो मानेर खानुभयो क्या।
हो है।
मिठो भयो, फेरि पनि आउनु पर्ने रहेछ, टाढा भयो भनेर भन्दै हुनुहुन्थ्यो दिदीबहिनीहरूले।
हजुर हजुर, दिदीबहिनीहरूले है।
फेरि खुवाउनुपर्छ, आउनुहुन्छ।
ओहो, खुवाउनु पर्छ फेरि होइन, आफू टाढो जानु नसके पनि हाम्रो नानाले चाहिँ यसरी श्रम गरिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ।
नमस्ते।
र थुप्रै ठाउँमा बिरुवाहरूदेखि लिएर हिजो होइन के अरे भुपू हाम्रो लाउरेहरूलाई पनि प्लान उपहार दिनुभयो।
त्यो चाहिँ उहाँले पनि धेरै काम गर्छ, धेरैमा हामीलाई सघाउनु भएको छ नि त वेलफेयरले होइन।
त्यो चाहिँ हजुर हजुर हजुर
उहाँहरू चाहिँ अरूले भन्दा फेरि उहाँले चाहिँ मायाको चिनोको अर्थ चाहिँ उहाँले बुझ्नुहुन्छ क्या। अब कसैले चाहिँ नि त्यो एउटा फुल दियो के न यो के भन्ने हुन्छ नि त।
हजुर हजुर
उहाँले त मैले हेरिरहेको छु नि त, उहाँले चाहिँ अब होइन एकदम धेरै हाम्रो मेयरलाई अब सघाउनु भएको छ, हाम्रो धरानको निम्ति एकदम राम्रो राम्रो के अरे कामहरू गर्नुभएको छ, कति धेरै धेरै डोनेसन गर्नुभएको छ।
हजुर
जस्तै अब 3 करोड बराबरको त खानेपानी ट्याङ्की बनाइदिनु भएको छ होइन।
ट्याङ्की बनाइदिनु भएको छ।
ठिक्क मैले सोधेँ, उहाँहरू आउनु भएको छ भनेपछि म फर्केर गएर त्यो मायाको चिन्ह चाहिँ अनि लिएर आएको हो कि।
हजुर, ए मायाको चिन्ह ल्याउनु भयो कि किन त्यो त्यस्तो खालको यो हरियो खालको होइन बिरुवा नै दिनुभयो त, तपाईँलाई मन पर्यो त?
त्यो म त प्रायः गरेर म आफै पनि अब घर पनि हरियाली बनाएर राखौँ, देश पनि हरियाली होस्, समाज पनि होस् होइन, मन आनन्द आउँछ नि त।
हजुर हजुर,
प्रायः गरेर म चाहिँ अस्तिको दिन मिना बहिनीलाई पनि तपाईँले त्यस्तै दिएको थियो नि त, के अरे उहाँको जन्मदिनमा पनि उहाँलाई त मुनसाइन दिएको मैले होइन, त्यस्तै प्लानै दिएको, तर अर्कै जातको हो, त्यो पनि धेरै भेराइटीको हुन्छ क्या।
ए उहाँको जन्मदिनमा दिनुभएको थियो? हजुर हजुर, ओहो,
त्यो प्रायः गरेर त्यसले अक्सिजन दिने काम पनि गर्छ क्या त्यो प्लान्ट चाहिँ, घरको शोभा पनि बढ्यो होइन।
हजुर, हो
एउटा मायाको चिनो अब सधैँ रहि पनि रह्यो, त्यसले बच्चा हानेको हानेकै गर्छ होइन।
ओहो,
एउटा मायाको चिनो सधैँ रहिरहोस् भनेर मैले त्यही रोजेको हो क्या।
भनेर चाहिँ दिनुभएको। ओहो,
खास चाहिँ उहाँले फेरि एउटा चाहिँ गोर्खा पार्क भनेर बनाउँदै हुनुहुँदो रहेछ होइन, ब्रिटिस सिङ्गापुर अनि इन्डियन भुपु आर्मीहरू मिलेर झन् अब राम्रो पक्ष त्यो पनि भयो होइन।
हजुर, राम्रो। हो हो। र हजुर उहाँले हिजो भन्दै हुन्थ्यो होइन, अब के अरे भूपू सैनिकहरूले उहाँहरूले ज्ञापन पत्र बुझाउनु भयो धरानको विकासका लागि यो न के अरे कार्यपालिका बैठक नभएर होइन।
तर वास्तवमा हो त
अनि त्यसपछि के अरे फेरि कति वडा अध्यक्षज्यूहरूले चाहिँ कोहीले चाहिँ मेयरले अराएको हो लाउरेहरूलाई भनेर आरोप आएपछि चाहिँ उहाँले पनि हिजो बोल्नु भएको थियो, कस्तो लाग्यो?
यो चाहिँ धरान भनेको साँच्चै धरानले विकास पुर्याउने सबैभन्दा धेरै चाहिँ वास्तवमा साँच्चै भन्यो भनेदेखि पूर्वाञ्चलको सुन्दर नगरी धरानलाई सुन्दर बनाउनु चाहिँ लाउरेहरूको काम हो नि।
हजुर
यदि लाउरेहरू चाहिँ यसरी यो बस्ती नभएको थियो भनेदेखि 40-60को अवधारणा ल्याउने पनि लाउरेहरू हो।
हजुर हजुर,
धरानदेखि सुरु भएको हो विकासको कार्यहरू भनेको होइन।
त्यही त, त्यो
लाउरेहरूलाई चाहिँ बिचका अवस्था यहाँको जनप्रतिनिधिहरूले होइन
लाउरे मेयर साहबले लाउनु भएको र उहाँहरूलाई कोही त होइन।
अनि अराउनु पर्छ।
हजुर
उहाँले चाहिँ देशका शेष भएको मान्छे,
भनेर उहाँले आफै बोल्नुभयो हिजो।
संसार घुमेको मान्छे, उहाँलाई सिकाउनु पर्छ।
हजुर
हिजो आएर चाहिँ कि त्यहाँ धरानमा एउटा आफ्नो के अरे 10-12 वर्षदेखि बस्ने यहीँ कतिपय जन्मेको होला, तर त्यस्तो उहाँले त्यसरी बोल्नु चाहिँ गलत हो, मेरो लागि चाहिँ गलत हो।
हजुर
म चाहिँ त्यो भन्छु, धरानमा भुपूहरूले गऱ्यो भनेदेखि जे पनि हुन्छ, चाहे जे पनि गर्नु सक्छ।
हजुर, ओहो, जे पनि गर्नु सक्नुहुन्छ।
धरानलाई सुन्दर बनाउनु उहाँहरूकै हात छ होइन। उहाँहरू चाहिँ लागोस् त धरानमा जे पनि हुन्छ, विकासको होस्, राजनीतिको होस् होइन।
अहिले भइरहेको त्यही हो,
अरू अहिले भइरहेको उहाँ हो। अब हाम्रो लाउरेहरूको छोराछोरी देश विदेशमा छन् र पो
देशमा हुन्छ।
सहयोग।
खमी क्या क्या के अरे करोड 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 चाहिँ कति करोडको चाहिँ यहाँ खानेपानीमा आयो होइन?
हजुर हजुर।
अरूले दिएका छन् त,
अब उहाँहरूले व्यक्तिगतै लाउरेको पो टिमबाट बनाउनु भयो, अरू फेरि अरू अरू पार्कहरूमा उहाँहरूकै अब लाउरे फ्यामिलीबाटै दिइरहनु दानहरू।
के अरे दिइराखेको छ, अरूले दिएको छ त यहाँ। अब होला 100मा 5% होला अरू जातिहरूले, तर चाहिँ कि हाम्रै समुदायले धेरै त सहयोग गरेको छ नि त।
हजुर सहयोग गर्नुभएको छ नि त।
यहाँ चाहिँ प्रत्येक वालको भित्ता भित्तामा आएर हेरौँ के होइन, कुन चाहिँ जातिले चाहिँ कति कति सहयोग गरेको रहेछ भन्ने कुरो।
हो, सहयोग गर्नुभएको छ।
सुम्निमा र पारुहाङमा 5,15,555 रुपियाँ एकैजनाले चाहिँ कि इन्द्ररानी सुब्बा भन्ने हाम्रो गुरुआमाले दिनुभएको छ।
ओहो, एकैजनाले दिनुभएको छ।
जम्मा अहिलेसम्ममा 5 लाख दिने पाँचजना पुगिसक्नुभयो, पुगिसक्नु भनेपछि त्यो धेरै धेरै भएर दिएको होइन नि त।
5जना पुगिसक्नुभयो। ओहो,
आफ्नो पुर्खाहरूले गर्दाखेरि यहाँसम्म के आइपुगेको हाम्रो आएको होइन।
हामी आइपुग्यौँ र ओहो, त्यसलाई जीवित पार्नका लागि होइन,
अनि उहाँहरूको नि एउटा जीवित रहोस्, उहाँहरूको आत्माले शान्ति पाउनु होइन, उहाँलाई चाहिँ कि जीवित राख्नको निम्ति हो नि त होइन।
शान्ति पाओ राख्नुको निम्ति भावी पुस्ताले पनि। हजुर
आएर हेरोस् कि प्रत्येक उसमा शिलामा नाम छ, अनि त्यो शिलामा नामहरू हेरौँ क्या, हाम्रो जातको कति रहेछ भनेर चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ।
हजुर हजुर।
हामीले मैले जातको हामी तोक्दिनौँ होइन, हाम्रो सो इच्छाले सहयोग भन्ने कुरो सो इच्छाले गर्ने हो होइन। तर सो इच्छा कसले गरेको छ? त्यही भुपुलाउरीहरूको छोराछोरी सन्तानले, भावी सन्तानहरूले, छोरा नाति पनाति जनाति खनाति उहाँहरूले नै गरिराख्नु भएको छ।
गरिरहनु भएको छ।
लाउरेहरूलाई यो नगरे पनि हुन्छ।
तर पनि फेरि यस्तो पनि छ नि त, अब कतिपय त अब मागेर चलायो होइन, दान दिएर त सबै मागेर त धरान विकास हुँदैन पनि भन्नुहुन्छ नि त नि।
अब त्यो अस्ति हाम्रो मेयरले भन्नुभयो होला होइन, अब मागेर विकास भएन नि यो 2 वर्षमा चाहिँ हामीले मागेर लु तपाईँले पैसा दिनुहोस् त भनेर त कसैले तोकेर त भनेको छैन नि त होइन।
हजुर।
म प्रत्येक उसमा चाहिँ 5,000देखि 10,000 प्रत्येक उसमा मैले दिइराखेको छु होइन। मसँग धन छैन मन छ होइन, होइन उसमा प्रत्येक उसमा हामीले मैले दिइराखेको छु होइन।
प्रत्येक संरचनामा जुन जुन हजुर हजुर।
भनेदेखि मलाई जबरजस्ती चाहिँ कि अब यो मनकारी पनि त्यससँग पैसा नि त तपाईँले दिनुहोस् है भनेर मलाई कसैले व्यक्तिगत मागेर दिएको होइन नि त। कसैलाई पनि व्यक्तिगत रूपले कसैले पनि मागेको छैन क्या। तर 2 वर्षभित्रमा कति विकास भयो त?
माग्नु पनि हुँदैन।
हिजोको माग्नु पनि हुँदैन। हिजोको धरान अनि आजको धरान अनि हिजोको यो सर्दु खोला अनि आजको सर्दु खोला कस्तो छ त्यो पनि आएर उहाँले हेर्नुपर्छ क्या।
हजुर।
अनि विरोध गर्दाखेरि पनि अँ है भनेर कुनै पनि यतिको विकास गर्नको निम्ति चाहिँ सायद चाहिँ कि यो 2 वर्षभित्रको धरानमा हामीले तिरेको करको पैसाले नि पुग्दैन थियो कि। यो त श्रम र सहयोगले बनेको पार्क हो, श्रम र सहयोगले बनेको यो स्थानीय त्यो भौतिक संरचनाहरू हो होइन।
हजुर।
कुनै चाहिँ कि अब यो स्थानीय सरकार होइन, प्रदेश सरकार, केन्द्र सरकारबाट यहाँ कसै 1 रुपियाँ पनि यहाँनिर बजेट परेको छैन होइन, कसैले मागेको पनि छैन, कसैले प्रपोजल पेस पनि गरेको छैन। यो त स्वतः स्फूर्त जनताले श्रमदान, श्रम र सहयोगबाट बनेको के अरे स्थानहरू, पार्कहरू हो कि होइन। त्यो कुरा नि उहाँले चिन्तन मनन गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ है मेरो विचारमा चाहिँ। उहाँले चाहिँ त्यो पक्कै पनि उहाँले चिन्तन मनन गर्नुपर्छ।
हजुर।
यदि सायद चाहिँ कि यो ठाउँलाई यतिको बनाउँदाखेरि 1 करोड 70 लाख कि कति परेको थियो अरे, सायद चाहिँ कि त्यो भित्ताको वाल होला, अनि उहाँनिर साँप बनेको होला होइन, त्यहाँनिर साँप होला, 1 करोड 70 लाख भने
हो। कुन्दन दाइ, म जान आँटेको एकछिन आउनु न। हजुर
त्यसैको तुलनामा यत्रो विकास गर्नुको लागि कति करोड चाहिँ खर्च हुन्थ्यो होला त।
हजुर हजुर।
बिचौलिया हुन्छन्, बिचमा कमिसन दिनु पर्यो, ठेकदारले कतिजना स्टेप बाई स्टेप कमिसन दिँदै जानु पर्यो, बिचरा ठेकेदारले ठेका त पार्छ नि, लास्टमा 1 करोडमा 25 लाख हातमा पर्छ, 25 लाखले कति काम गर्नु त? अनि आज बनाए भोलि भत्किने काम त गर्नु परिगयो होइन र, त्यो हो नि त।
हजुर हजुर हजुर।
अनि ल हस् ल, धन्यवाद धन्यवाद नानीहरूको नि।
हुन्छ नाना, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ
जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहन्छु भने
कुन्दन दाइ?
जो जसले अहिलेसम्म चाहिँ कि श्रमदान गरेर यहाँसम्म ल्याइपुर्याउनु भयो उहाँलाई पनि के अरे हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। अब हिजोदेखि 2 वर्षमा प्रवेश भयो होइन, र जसले देश विदेशमा रहेर यति धेरै सहयोग गर्नुभयो, तपाईँहरूको सहयोगको कारणले गर्दाखेरि धरान यस्तो विकास भएको छ होइन।
हजुर हजुर।
त्यसले गर्दा तपाईँहरूको सहयोगी मनहरूलाई पनि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु र नानीलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, thank you नाना हजुरलाई।
ल ल ल ल, बाई।
हस् ल, यसरी हाम्रो रोज गार्डनमा फुलहरू कटिङ गर्नको लागि सिकाउँदै हुनुहुन्थ्यो यहाँ, र हाम्रो यहाँ सिकारु हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि बिरुवाहरू के कति गर्नुपर्छ भनेर उहाँहरूको नर्सरी छ र उहाँलाई धेरै अनुभव छ, त्यस कारण पनि उहाँले सिकाइरहनु भएको छ। र यो दिदीबहिनीहरूले बनाएको एकदमै राम्रो रोज गार्डन, फुलहरू रोजहरू कलर कलरको फुलहरू फुलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र माथि हाम्रो दाईहरू हुनुहुन्छ र कुन्दन दाईलाई नदेखेको धेरै भयो भनेर हाम्रो दर्शक महानुभावहरूले कता जानुभयो भनेर सोधिरहनु भएको थियो। ऊ माथि हुनुहुन्छ, भिडियो गर्दै हुनुहुन्छ। तपाईँलाई मैले जुम गरेर देखाएँ।
यहाँ दिपेश दाई र कुन्दन दाई हुनुहुन्छ, उहाँहरू गफ गर्दै हुनुहुन्छ। र
यसलाई चाहिँ टाइगर रोज भन्छ, यसलाई चाहिँ टाइगर रोज भन्छ।
ए यो चाहिँ कस्तो फुल छ र?
यो चाहिँ सेडिङ फुल्छ क्या,
ए
सेडिङ फुल्छ क्या यो। यहाँ टाइगर रोज 10-20 जति छ हौ, एकदम राम्रो राम्रो कलर छ। पक्का नाम अनुसारको रोज फुलेको छ, फुलेको छ।
फुलेको छ।
उता पारिपट्टि हेर्नु त,
ओहो है, कस्तो त्यहाँ त्यो यहाँ घमाइलो क्षेत्र भएर होला होइन, छिट्टै छिट्टै घाम लाग्ने भएको कारण गर्दा।
घमाइलो छ, घमाइलो छ। काम गर्ने नानीको हात पनि हो, घमाइलो छ।
ओहो
यो रोजको नाम भन त लु। यो टाइगर रोज है,
आउँदैन मलाई यार।
यो टाइगर रोज है यसको नाम। छिर्के मिर्के टाइगर रोज हो त्यो,
ए कस्तो राम्रो है।
टाइगर रोज हो त्यो।
ल
किनभने सबैले बुझ्छ नि त्यो कुरा त। उहाँहरूले गरेको राम्रै हो नि, किनभने उहाँहरूको आफ्नो आफ्नो त माझामाझ त भयो नि त। त्यो नराम्रो भने राम्रै भन्नुपर्छ। त्यो भएर केही छैन, किनभने त्यहाँको मान्छेले पनि को ठिक छ को बेठिक छ भन्ने चाहिँ आउँछ नि ठाउँमा।
बज्यो त त्यहाँ त ताली त राम्रो बज्यो, के अरे वडाध्यक्षज्यूको पक्षबाट हाम्रो त्यहाँ चाहिँ फेभर रहेछ होइन?
होइन होइन, त्यही त भनेको त, माझामाझ गर्ने हो होइन। वडा अध्यक्ष पनि नराम्रो त वडा अध्यक्ष कहाँ छ र, राम्रै हो नि, तर के मिल्दैन र कुरा बिग्रियो त।
छैन।
त्यस्तो हो क्या, नराम्रो त के छ र, जुङ्गाको लडाइँ मात्रै भएको छ कि अरू केही होइन।
हजुर,
खास कुरा के छ त, अब मिलेर जाँदाखेरि त अनि अहिले 3 वर्ष त मिल्नै पर्छ नि त, जसरी नि मिल्नु पर्दैन।
हेलो, नाना कहाँ हुनुहुन्छ?
अब अहिले भुपूको कुरा तपाईँले गर्दै गर्दा होइन, भुपूहरू ताकिए भन्दै गर्दाखेरि अब यो जनप्रतिनिधिहरूको आशय कस्तो खालको पनि आइराखेको छ भने मेयर साम्पाङले नै उहाँहरूलाई चाहिँ परिचालित गर्नुभयो भन्ने खालको यो पटक पटक हामीले प्रश्न सबैलाई नै
म झर्दैछु। तलतिर माथिबाट। कहाँ हुनुहुन्छ? तपाईँ कता हुनुहुन्छ? सरसफाइमा आउनुहुन्छ?
त्यो
गरिराखेका छौँ होइन,
आउनुहुन्छ?
चाहिँ मलाई, त्यो चाहिँ अब मेरो सल्लाह
आउनुहुन्छ?
हो कि होइन त्यो?
त्यो चाहिँ मलाई गलत लाग्छ त्यो सोच्दा, किनभने भूभू लाटा छैन नि, भूभू कहाँ त्यस्तो छ र?
ल ल ल, सरसफाइमा भेटौँ,
उहाँहरूको बुझाइ चाहिँ भूपेरको के भने त भूपेरको धरान हो, भूपेरले सहयोग गरेको छ, उनीहरूको सहयोग खेर जान्छ कि भन्ने कुरा हो क्या।
सरसफाइमा भेटौँ न त। हजुर, ल है, ल ल ल, एकछिनमा, ल ल ल।
अनि त्यत्रो भूपेरले सहयोग गरेको छ नि त, यत्रो अहिले जति पनि यो कार भूपेरको त हो नि,
भनेपछि भोपोहरू न हर्क साम्पाङ पक्षका हुन् न वडाध्यक्ष माझमा पर्दाखेरि सबैलाई सघाउने त्यस्तो।
होइन नि। अनि उनीहरूले भनेकै त्यसो त नि, कहाँ त्यसो म मेयरको मात्रै भनेर उनीहरू राजनीति गएको छैन नि त। कसरी हुन्छ तपाईँहरू मिल्नुहोस्, जुगा लडाइँ नगर्नुहोस् भनेको छ नि, भन्दैन नि। कहाँ भूपू उनीहरू लाटो छ र, पहिलाको जस्तो होइन नि त भन्ने बुझ्छौँ। तर उनीहरू चाहिँ नलड्नुहोस् चाहिँ भनेको हो, किन उनीहरूको कर्तव्य एउटा अभिभावक हो नि त। उनीहरू यत्रो सहयोग गरेको उनीहरूले बोल्नु पाउँदैन, पाउँछ, पाउनुपर्छ, किनभने यत्रो सहयोग
तर अब आज चाहिँ हर्क साम्पाङलाई हरेक अभियानहरूमा चाहिँ भोपोको ठुलो सहयोग छ होइन, यसो भन्दै गर्दाखेरि फेरि हर्क साम्पाङकै पक्षबाट आएको हो कि जस्तो पनि त देखिन्छ।
होइन होइन, यस्तो हो क्या, हर्क साम्पाङको काम देखेर विश्वास हो। अब हामी पनि त हर्क साम्पाङको काम देखेर आएको नि, अरू देखेर आएको हो त, के देखेर आएको? पार्टी देखेर
अहिले त हर्क साम्पाङले त्यही हिसाबले चाहिँ परिचालित गर्यो, ज्ञापन पत्र बुझाउन लगायो भन्ने खालको
होइन। अरू त्यो हुनै सक्दैन, त्यो नहुने कुरा।
पनि त बुझिराखिएको छ।
हर्क साम्पाङ बोली ठिक नहोला, तर काम ठिक छ नि त। बोली न ठिक नहोला होइन, उसको कार्य ऊ नहोला, तर काम त ठिक छ क्या। त्यो काम भएर हामी पनि मानेको हो। अनि भुपूहरूले पनि त उसको कामलाई नै दिएको हो, काम सही भएर थपेको थपेको पैसा छ त, नभए कहाँ थप्छ त, उनीहरू सस्तो पैसा छ र। भुपूहरूको त उनीहरूको काम सही छ, लगानी गरेको उँभो भएको छ, त्यसले गर्दा उनीहरूले भएको, त्यसैले गर्दा हो। अहिले उनीहरू चाहिँ के भयो भने उनीहरू भुपूहरूको त मिलाउनु खोजेको नि, मिल्नुपर्छ। 3 वर्ष त मिल्नै पर्छ नि जसरी पनि, के कसले कसैले कसले गरेर केही हुनेवाला छैन नि त, छ त।
यसरी अब यहाँ उहाँहरू बिचमा चाहिँ बेमेल हुँदाखेरि त जनताले दुःख पाउने भयो, जनता चेपुवा पर्ने भयो नि त,
हो, त्यही कुरो त मैले पनि त्यही कुरो होइन
बजेट ल्याउनु पर्ने होला होइन। हुन त अब प्रमुख प्रशासनिक अधिकृत पनि आइसक्नु भएको छ, अब पक्कै पनि कार्यपालिका बैठक पनि बस्छ नै होला होइन।
होइन, त्यो त जनता त चेपमा परिसक्यो त अहिले। अब यता गर्छु भन्दा यता हुन्छ, जनता त्यही त जुङ्गाको लडाइँले गर्दा चेपमा पऱ्यो भनेको तपाईँले। त्यो चाहिँ नगर्दै हुन्थ्यो, किन 3 वर्ष त उहाँले खाइसक्नुभयो, फेरि नियम पनि त्यस्तै खालको रहेछ, जसरी मेयरकै जित हुने रहेछ जसरी पनि होइन। त्यसले गर्दाखेरि कसरी हुन्छ मिलेर जानु पर्यो, मेरो भनाइ चाहिँ त्यो हो। अब मिलेर जानुपर्छ।
एनी how मिलेर जानुपर्छ, सबै जनताको माग त्यही नै हो।
प्रायः जनताको माग त्यही हो कि अब अलिक होइन, यस्तो खरो खरो पार्टी लाग्नुले चाहिँ यो माग हुँदैन, नभए निम्न तल्लो यस्तो बिचको जनताहरू त्यही भन्छ नि।
तर हुन सकिरहेको अवस्था छैन।
अब पार्टीहरूलाई चाहिँ अलिकति रुच्दैन, किनभने स्वतन्त्र भने स्वतन्त्र हो, अलिक नरुचेको हो
भनेपछि हर्क साम्पाङ स्वतन्त्रै भएको हुनाले गर्दा उसले हरेक निर्णयहरू स्वतन्त्र गर्छ होइन, त्यो हिसाबले पनि उहाँहरूलाई अलिकति अप्ठ्यारो परेको।
गर्छ। त्यो पनि भयो। उहाँहरूको भनाइ चाहिँ ठाडो गर्छ भन्ने कुरो छ। अब ठाडो माग्छ, ठाडो गर्छ, आफ्नो घरको जस्तो गरेर बिहे गर्छ भन्ने कुरा हो होइन। अब एउटा दुईवटा त सानो
तर उहाँले भनिराख्नु भएको हुन्छ बार बार मिडियामा चाहिँ, मैले कहाँ गल्ती गरेँ, कुन ठाउँमा गल्ती गरेँ, तपाईँहरूले औल्याइदिनुहोस् होइन भनेर फेरि भनिराख्नु भएको पनि हुन्छ होइन।
होइन, त्यही त भनिरहेको छ, त्यही त के मिल्दैन भनेको क्या।
उहाँको प्रेस मिटमा, पत्रकार सम्मेलनमा गयो भने त्यहाँ पनि उहाँले पनि राम्रै कुरा गरिराख्नु भएको हुन्छ होइन।
हो,
अनि उपमेयरज्यूकोमा गयो भने राम्रै छ, वडाध्यक्षजीहरूकोमा गयो भने राम्रै छ, सबैकै राम्रै राम्रै क्या।
राम्रै छ, सुन्दा राम्रै छ। एउटा अध्यक्ष पनि राम्रै कुरा गरेको छ, तर केही सच्याएर आउँछ भने म सचिन्छु भन्दैछु, के सचेर आउनु रहेछ भनिदिनु पऱ्यो क्या। तिम्रो के छ नानी, सोध न।
तपाईँलाई धेरै हाम्रो दर्शक महानुभावहरूले खोजिरहनु भएको थियो र त्यही भएर तपाईँलाई झन् पर्खिनु पर्खिनु भनेको थियो।
ए हो र,
तपाईँको यहाँ अनुहार नहेरिकन हाम्रो दर्शकलाई खानै रुचेन थियो क्या।
बिचरा ल है, नमस्ते उहाँलाई, जो जसले सम्झ नमस्ते छ।
कता हराउनु भयो भने।
म बिजी भएर ऊ भाइले बोलायो, अनि म त्यति धेरै बोल्नु पनि मन लाग्दैन, अप्ठ्यारो लाग्छ क्या।
हजुर, त्यही त नि, तपाईँको फ्यानहरूले तपाईँलाई खोज्या खोज्या हुनुहुन्छ क्या।
म धेरै मेरो फ्यानहरू होइन, त्यही त भनेको, म धेरै बोल्ने होइन।
हजुर
यो अहिले यहाँ यस के भन्छ, यो श्रममा आएर, यो तिमीले किन गरेको, श्रममा आएर चाहिँ यो बोल्ने बानी भयो। अनि भएको कुरा फेरि मलाई चाहिँ के लाग्छ, सही कुरा बोलिदिनु लाग्छ क्या।
हजुर हजुर
किनभने उता मेरो साथी, यता मेरो साथी होइन, यता त हामी मेरो साथीसँग भर्खर जोडेको, कामले जोडेको, उता त मेरो आफ्नै मित्रहरू छ, कडा कडा साथीहरू छ।
हजुर हजुर
यता चाहिँ काम देखेर क्या, ठ्याक ठ्याक्कै उहाँको काम देखेर, काममा चाहिँ देखेर म होइन। अब सही पनि छ, यत्रो हेर्नु त 2 वर्षमा यत्रो काम गरिसक्यौँ, अहिलेसम्म भन्दा नहुने के नहुने, अहिलेसम्म नगरपालिकामा यसो क्लियर कुनै पनि काम क्लियर गरेको अहिलेसम्म देखेको छैन मैले होइन।
हजुर।
र उसको चाहिँ देखियो नि त,
भनेपछि मेयर साहबको काम चाहिँ एकदम क्लियर छ।
क्लियर छ।
हजुर।
अरूको साथीको भन्नु चाहिँ खोजेको, तर उसको चाहिँ क्लियर छ क्या। अब हात पनि पैसा लिँदैन, अब हामी पनि कुदिरहेछौँ, हामी पनि हिँडिरहेछौँ होइन। अब निष्ठा छ क्या, एकदम क्लियर छ काम पनि। अब यहाँ आउने, अब हामी पनि आउँदा खटिरहेछौँ होइन, हामी पनि लागिरहेछौँ त। अब पैसा हो, उहाँहरूले त्यही देख्नुहुन्छ, पैसा मुठा लिएर यता राख्नुहुन्छ, उता राख्नुहुन्छ, त्यो सही ठाउँमा लागेको छ क्या। यो उहाँ त्यो देख्नुभएको चाहिँ ठिक हो, तर उहाँको हेराइ चाहिँ अलिक फरक हो क्या, त्यसरी नहेर्दै हुन्छ, सही ठाउँमा लागेको छ। 2-4 हजार खर्च त अब खानु त परिहाल्यो, आउँदा भोकै आउँदैन, किनभने कति गरिब दुःखी पनि आइरहेछ नि त। दिनभरि घरमा बस्नुभन्दा यहाँ आउनु भनेर आइरहेछ क्या मान्छे। धेरै मान्छेहरू अहिले मेरो विषयमा अब दिदीबहिनीहरू त 30-40 जना हुनुहुन्छ होइन, 30-40 जना त उहाँको मेन्टालिटी पनि छ राम्रो भएको छ क्या, उहाँहरू हेल्थ राम्रो भएको छ। दिनभरि सुत्नुहुन्थ्यो अरे, कोही तास खेल्थ्यो अरे, कोही के गर्थ्यो अरे होइन, कोही कहाँ जाउँ भन्थ्यो अरे, डिप्रेसन थियो, सबै ठिक भएको। अब यहाँ एउटा काम गर्दा त काम त भयो नि त, बिना के भन्छ सरकारको नगएर काम भयो, त्यसले गर्दा ठिक छ। म ठिक लाग्छ मलाई चाहिँ, अब आफूलाई ठिक लागेर भएन।
जसरी तपाईँ वर्षौँदेखि चाहिँ एउटा व्यवसायिक जीवनमा चाहिँ तपाईँले आफ्नो समय यौवन चाहिँ व्यतीत गरेर आउनुभयो होइन, धेरै मान्छेसँग तपाईँले चिन्नु पनि भयो होला होइन, भयो, धेरै मान्छेसँग तपाईँको सम्बन्धहरू छन् होइन। पछिल्लो समय यता 2 वर्ष तपाईँ श्रमदानमा हिँडिराख्नु भएको छ होइन। यो श्रमदानमा हिँड्दै गर्दाखेरि चाहिँ व्यापार गर्दाखेरि चिनेका साथीभाइ र